एक्कासी पानी पऱ्यो बिहामा, एक्कासी पानी पऱ्यो। अब एक्कासी पानी पर्दाखेरि हजुरहरूलाई थाहा नै होला कि कस्तो हुन्छ भन्ने कुरो। So what's up guys, welcome back to my channel. I hope सबैजना संसार हुनुहुन्छ होला, म पनि संसारमै छु। फिलहाल हाम्रो पारस दाई पनि अलवेज ठिक हुनुहुन्छ नि?
म छैन, म छैन।
दाइ के भयो हजुरलाई यार?
मलाई खोकी लाग्यो।
किन के कोकिला यार? त्यस्तो हजुर कसलाई हेर्ने?
चिसो भयो। उता उता हेर्नु।
ए उता हेर्ने? ए राम्रो रहेछ नि त। ए सरी, यता भ्लग चलिरहेको यार दाइ। ए ए ए उता देखाएको?
उता देखान।
जन्तीले भ्याउनु लागि के छ हेर भन्नु।
ए फाइनली हेर्नुहुन्छ अहिले यति बोल्छु अन्त टक्क ठुलो। हेलो हेलो शिव दाइ, हेलो, अलवेज रेडी, हेर्दै रहनु है जन्ती कता कता जान्छन्। अनि अहिले मौसम चाहिँ कस्तो अनुभव भइरहेको? मौसम एकदम बबाल छ, पानी बिहा हुने मौसम छ होइन?
मौसम त एकदम रोमान्टिक, टक्क बिहा हुने मौसम थियो।
अनि एक तरो पानी
यत्तिको रोमान्टिक मौसम भएको
यता देखाएर बिहा गर्ने
ए ए ए भन्नु त के भने होइन, 0.5मा खिचाएको सर आएको भन्नु आएको ल किन आउने हो र?
बिर्स्यो। खै कसरी आयो खै? होइन, -1मा खिचिएस्।
0.5मा हो कि होइन कि यार दाइ, जिरो
होइन, ल ल, त्यहाँ जानु पऱ्यो। ल
त्यो जानुपर्ने स्थिति
माथि जाऊँ न त।
मास्तिर गएर आउनु त। ल ल ल
तर यहाँ तल पुगे जस्तो गरेर निस्किने यताबाट सिधै यहाँ
आज चाहिँ रमाइलो है कान्छा मान्छेहरू। या हेरिराखु, मोबाइलमा ध्यान गरिराखु भन्छ।
उडी खै कहाँ पो उड्यो?
यता क्यामेरा पनि भइरह है मेरामा पनि।
ए आँखा दुख्दैन मेरो।
हेलो पारस दाई, अनिल दाई, लङ टाइम पछि यार।
म हेरिरहेको
यता यत्तिकै डुल्न गएको थिएँ, ठिक छ कि? धेरै नआइसक्यो है।
चार्जै भ्याइसक्यो त।
ल 5 गर्नु गडाङ गुडुङ गर्छ ल।
5।
ए 5 ऊ हुँदैन मैले भन्दै नि, ऊ
तँलाई मैले अघि नै ठाडो
5 गर्नु गडाङ गुडुङ गर्छ भने गर।
यस्तै आवाज आउँथ्यो कि।
ल कान्छा कान्छीहरू, अब चाहिँ हाम्रो यहाँ उस चाहिँ हुँदैछ जुन कि भैँसी गोठमा चाहिँ सँगै भाइ खाएन, यो तन्दुर चाहिँ यहाँ छ। अनि हामीले चाहिँ मासु अलवेज कान्छा कान्छीहरू, अब यहाँ चाहिँ मासुको चाहिँ यहाँ बन्डल छ।
ओए यस्तो नहाल्न।
Sorry sorry. अनि यता चाहिँ पनिर जुन कि ए
त्यो मिक्स नहान। यो नमिसा भनेर।
हो र मिल्यो। अनि हामीले चाहिँ किन खानु भन्दाखेरि बडो भोक लाग्यो, खानु सानो हो कस्तो भयो?
त्यही भयो, त्यही भयो। ए राम्रो।
ल ल
केटाहरूले 4 किलो मासु तुरे है।
आऊ आऊ
कहाँ हो तिमी?
जाऊ खाइहाल्नु क्या।
पनिर यहाँ नगर ल, उता नगर ल।
ल ल पानी परेको अवस्था टक्कबारमा। अनि उता चाहिँ नाचगान भइरहेको रहेछ। हाम्रो भाइ छ अनि खाइरहेको नि, केही खाने मागै। ल यहाँ ठाउँ नमिलेको कारणले त हल्का साँगुरो साँगुरो भयो भएको छ, जेसो उता चाहिँ बिहा भइरह। अनि त्यही हो के भन्ने हो, हाम्रो ठाउँमा दिदी हेर्नु चाहिँ यहाँ हुनुहुन्छ। भान्सा जाने यो कारण त यो गर्नुहुन्छ, यहीँ बस्ने।
हँ?
खान्छमा खानेकुरा के के छ केटाहरूलाई त्यो हेर है।
ल ढुक्क म छु। ल गराम रहेछ म।
केटाहरू चाहिँ केटाहरू त्यहाँ जा, केटाहरू भोको छन् भने केटाहरूलाई पनि खाना भने।
ए ल ल ल ल म गराउँछु ल ल।
भन तिमीलाई अप्ठ्यारो कुचु कुचु आऊ, यहाँ मुदी खाली छ।
कुण्डली कुण्डली आइरह। ए आयो र। हजुर। ल ल दाइ ल ल ल। ए ल ल। अलि बढी चाहिँ भयो यार। ल ल कान्छा कान्छीहरू हामी यसो उतातिर हानेको, म हल्का भिजे जस्तो देखियो होला न, कहाँ भिज्ने पोतो मात्र परेको के, किन भन्दाखेरि यो हाम्रो दाइ चाहिँ मलाई कता कता हिँड्नु भन्नुभयो अनि हिँडेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ टक्क भएर यहाँ चाहिँ म ती 4 दिन सुत्छु, म कसम लिएर दिन्छु, म 4 दिन सुत्छु होइन। यहाँ पनि बिहा रहेछ होइन। म 4 दिन सुत्छु, म 4 दिन सुत्छु। यहाँ पनि यहाँ गराम गराम।
झर त दिन्छ हुन्छ भन्छ।
ल फाइनली काम मान्छेहरू हाम्रो काम पनि बनिसक्यो। अनि हाम्रो प्रदीप खड्काले चाहिँ उता लिएर हिँडिसक्नु भएको छ हाम्रो गाडी। अनि जाडो भन्नुहुन्छ नि, जाडो ओपरै कस्टम ओपरै। अनि गल्याङको भ्यू चाहिँ यस्तो बवाल छ। हामी यो रसीका लागि यत्रो दुःख पाइयो। ए यिनले त दुःख पाएन, मैले त ओभर पाएँ, किन भन्दाखेरि म त ओभरै भिजेँ नि त। हजुर थाहा होला म कति दुःख स्ट्रगल गर्ने मान्छे भन्ने कुरो।
हल्लिएर बस है, हल्लिएर बस।
हजुर दाइ म यति कोल्टेर क्यार नि, यति कोल्टेर बसेँ, कोल्टेर बसेँ, यति ख्यास क्यार उस गर्छन् हुन्न।
चल चल ल चल है।
ल ल ल भयो भयो, म अब दौड आयो भने के होइन, नौ लोटा लोटा पनि के होइन कन्टेन्ट हुन्छ, लोटा आयो भने के होइन कन्टेन्ट भइहाल्यो।
कस्तो बाइक त म तल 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 जान्छ।
ए सरी दाइ सरी। अन्त चाहिँ अर्को कुरा छोडो चाहिँ मलाई ओभर जाडो हुनुभयो होइन, म भ्याइएँ, मलाई कसम के होइन, मजा गरेँ होइन, ओभर जाडो हुनुभयो के।
यो लास्टै चिज भेटा।
अनि 81 पानी पऱ्यो बिहामा, 81 पानी पऱ्यो। अब 81 पानी पर्दाखेरि हजुरहरूलाई थाहा नै होला कि कस्तो हुन्छ भन्ने कुरो। अनि त्यही हो, त्यही बेला फेरि काम खान्छ मोबाइल
ओ त्यो युट्युबमा मेरो भिडियो चाहिँ नहाल है।
ल हुन्छ। अनि त्यही बेला फेरि काम खान्छ मोबाइलको चार्जरै बिग्रिएर होइन, मेरो फेरि मोबाइलको चार्जर बिग्रियो कि। अब चार्जर बिग्रियो, चार्जर खोल्नलाई गाउँ गाउँ टोल टोल डुल्न पर्छ। ए भगवान् कति छ मलाई आपद विपद भन्ने हुन्छ नि, त्यो त मलाई ओभरै छ कि होइन। कताबाट फर्काउने? छु छु आएन कि आएन।
मेरो भिडियो त आफ्नो टाउको
टाउको त आएन किन आत्तिन।
मोबाइलहरू अब चेन्ज गरौँ न।
यसलाई पटाउनु पटाउनु। ल फाइनली म चाहिँ घरतिर पनि आइसकेँ। अन्त चाहिँ ओभर हेर्नु अझै पनि पानी परिरहेको छ फेरि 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 मलाई चाहिँ ओभर अब सन्चो नहोला जस्तो पनि भइरहेको मनमा नै। अनि चिसो चिसो कपडाहरू फेरिसकेँ मैले चाहिँ। अब कान्छा कान्छा त्यही हो, भिडियो चाहिँ मैले त्यसरी गर्न पाइनँ किन भन्दा पानीले पनि त्यस्तरी दिएन, पानीले पनि साथ नदिएको कारणले चाहिँ भिडियो त्यसरी हुन सकेन। I'm very sorry भन्न चाहन्छु यही मन देखाएर चाहिँ। अनि मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि होइन, मेरो अब चाहिँ मेरो पुरै यो त के देखाउने र होइन, पुरै चार्ज गर्ने कुरा चाहिँ बिग्रिएको छ। अब त्यो त अब बनाउँदा ओभरै यहाँ चाहिने भयो। अब मेरो मोबाइलमा चार्ज पनि छैन, एडिट हान्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। तर लास्ट के गरेको कान्छा यार तिमीहरू दौडिँदै, अब क्या गरेको दौडिँदै आइछ कान्छा कान्छा त। ओइ यी लोमहरू गयो। अनि लाइन पनि आएको छैन होइन। अनि जेस भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु। हामी फेरि भोलिको भिडियोमा पनि भेटिन्छौँ। के के आइदिन कहाँ हो र छ्या त्यस्तो नरम आउँछु रुख। अन्त चाहिँ त्यही हो, अब चार्ज गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, चार्ज पनि छैन धेरै। अनि मेरो डाटा केबलले चाहिँ कुनैले पनि काम गरेन। I'm very sorry भन्न चाहन्छु। अब के कस्तो हुन्छ भिडियो चाहिँ त्यसमा हेर्दा thank you so much. Regular vlog आइरहेको, डेली भ्लग आइरहेको छ, दिनदिनै भ्लग आएका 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 आइछन् माछा।